हेलो गाइज, नमस्ते।
नमस्ते।
के छ खबर, सन्चै आराम हुनुहुन्छ गाइज? Happy new year.
Happy New Year.
ल गाइज, हाम्रो चाहिँ यहाँ थाइल्यान्डमा पनि ह्याप्पी न्यु इयर, नेपालमा जसरी हामीले ह्याप्पी न्यु इयर नयाँ वर्ष मनाउँछौँ, same at the same time यहाँ पनि नयाँ वर्ष मनाइने गर्छ होइन।
มาเดี๋ยวมัน ช้า โอ้ยมันจะช้า
झन्डै अहिले चाहिँ नेपालको 2083 साल भयो भनेपछि चाहिँ थाइल्यान्डको चाहिँ 2500 झन्डै कति छ है त, मैले ठ्याक्कै एक्ज्याक्ट थाहा भएन, तर 500 वर्ष अगाडि चाहिँ छ होइन। तर ठ्याक्कै आजकै दिन नयाँ वर्ष पर्छ क्या यहाँको पनि है। अब स्पेसली आजकै दिन नयाँ वर्ष पर्ने भएको कारणले गर्दाखेरि आज चाहिँ विशेष गरेर यहाँ सोङक्रान भन्ने एउटा चाहिँ फेस्टिभल मनाइन्छ, जुन चाहिँ नेपालमा होली जस्तै हो। नेपालमा चाहिँ कलरहरू होइन, यस्तो यस्तो खालको चाहिँ दलेर पानी, कलरवाला पानी चाहिँ छर्केर मनाइन्छ भने यहाँ चाहिँ स्पेसली त्यस्तो कलरहरू लगाइँदैन। यहाँ चाहिँ पानी मात्रै छर्केर पुरै सेलिब्रेट गरिन्छ थाइल्यान्डभरि। यसको लागि चाहिँ पुरै देशैभरि पुरै चाहिँ होलिडे मनाइन्छ। गभर्मेन्टले पनि पुरै 7 डेजको चाहिँ पुरै होलिडे दिएको हुन्छ। विशेष गरेर यो थाइल्यान्डमा चाहिँ सबैभन्दा ठुलो फेस्टिभल मानिन्छ यो सोङक्रान चाहिँ है त गाइज। अब हामी चाहिँ आज यो सोङक्रानको फेस्टिभल मनाउनको लागि अब यो झन्डै झन्डै 7 डेज मनाइन्छ होइन विभिन्न सिटीमा। अब हामी चाहिँ ब्याङ्ककबाट बाङसेन बिच एरियातिर चाहिँ हामी मुभ हुँदैछौँ। अब मुभ हुँदै गर्दाखेरि चाहिँ अब स्पेसल हामीले के कस्तो तरिकाले चाहिँ बाङसेन एरियामा चाहिँ के भन्छ सोङक्रान मनाइन्छ त्यहाँ चाहिँ हामी देखाउनेवाला छौँ गाइज। र हामी पनि त्यहाँ गएर चाहिँ सोङक्रान विशेष स्पेसल मनाउनेवाला छौँ होइन त। Okay
อืม
okay guys, okay Mahan, hello, okay guys, stay tune. Okay, यो बाङसेन एरियाको यस्तो खालको रोड हो गाइज होइन। हामी अगाडि बढिरहेका छौँ सर र लाएर। तपाईँले देख्न सक्नुहुन्छ रोडको छेउछेउमा यो कुनामा बिचमा चाहिँ यस्तो खालको डिजाइनवाला के भन्छ खम्बाहरू राखेको छ होइन। ओके गाइज, फाइनली अब चाहिँ हामी यहाँ बाङसेन बिचको नजिकै आइसकेका छौँ। अब यता चाहिँ यहाँनिर चाहिँ यो के भन्छ ग्यास स्टेसन हो होइन। ग्यास स्टेसनमा चाहिँ थोरै हाम्रो काम छ होइन, थोरै हामी चाहिँ केही सपिङ गर्छौँ अनि त्यसपछि चाहिँ हामी अब निस्किनेवाला छौँ।
โช โชโชโชโชโช โช อ่ะ ดัก เยอะดักอ่ะ ดา
ल हेर्नुहोस् त यहाँ, अब यहाँ केटोले पनि यहाँ
ปะ
उइ why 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 oh my God. अब हामी चाहिँ अब यहाँ ग्यास स्टेसनमा आइसकेका छौँ गाइज। ग्यास स्टेसनमा चाहिँ यस्तो खालको भिडभाड छ, निकै पार्किङ गरिरहेको छ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ ग्यास स्टेसन होइन, यता पार्किङ। अब यतातिर चाहिँ 7-Eleven छ। अब हामी यहाँ थोरै एक्सप्लोर गरेर हामी जान्छौँ है त। यो चाहिँ ग्यास स्टेसनमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ थुप्रै सपहरू पनि यहाँ राखिएको हुन्छ। यहाँ अमेजन क्याफे र अन्य चाहिँ थुप्रै सपहरू। यो चाहिँ पब्लिक टोयलेटहरू छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो बच्चाहरूको लागि छुट्टै छ, यो प्रेग्नेन्सीहरूको लागि छुट्टै, मेलहरूको लागि छुट्टै, यता फिमेलहरूको लागि छुट्टै छ। यो चाहिँ होइन, यता पार्किङ एरिया, यता 7-Eleven। ए अब हामी चाहिँ 7-Elevenतिर जाँदैछौँ गाइज होइन।
อารมณ์ดีแล้วเหรอ เออเออเออโอ้ย
7-Elevenको बाहिर चाहिँ यस्तो खालको राखेको हुन्छ क्या, चाहिँ एक बाट यहाँ राखेपछि होइन आफ्नो वेटहरू मेन्टेन के भन्छ वेटहरू चाहिँ
เอาไหนเอาอะไร เอาอะไร
ठिक हुन्छ है त। 7-Eleven
อย่างเดียวนะคะ
एक बार चाहिँ 7-Elevenमा
บอลมีอยู่บนรถแล้วไง
उहाँले के किन्ने हो ल, के गरौँ त यहाँ।
เอออารมณ์ ลื่นเหรอเอาไหน
हामी चाहिँ यो बाङसेनको नजिकै आइसकेको छौँ, यो बाङसेन बिचको गाइस होइन। अन the way छौँ, तपाईँले देख्न सक्नुहुन्छ। हामी सारा रा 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 गइरहेका छौँ। अब हाम्रो इन्जोय हुनेवाला छ बाङसेन बिचमा। बबाल सोङक्रान फेस्टिभल हामी सेलिब्रेट गर्नेवाला छौँ गाइज। यो बाङसेन एरियाको यस्तो खालको रोड हो गाइज होइन। यति बेला चाहिँ महानले चक्लेट खाइरहेको छ होइन। महान, हेलो मार्क, डेलिसियस।
ओके, मिठो छ? मिठो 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 छ? ओके, मिठो छ अरे होइन। ल गाइज, सोङक्रान 2026 यति बेला चाहिँ हामी बाङसेन बिच नजिकै आइसकेका छौँ। यस्तो खालको गेटहरू जताततै बनाएको तपाईँले देख्न पाउनुहुन्छ। यहाँ पनि निकै एकदमै भव्यताका साथ सेलिब्रेसन गर्नको लागि यस्तो खालको चाहिँ सबै भव्य बवाल गेट सहित विभिन्न चिजहरूको झेलेमेली बनाएको हामीले यहाँ पाउन सक्छौँ। हामी बाङसेन बिचको ठ्याक्कै फ्रन्टमा छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। Welcome to Bangsaen beach. Oh my goodness, कति सुन्दर रहेछ हेर्नुहोस् त, कति सुन्दर तरिकाले बनाएको बाङसेन बिच यो एरियामा छ। हामी यसरी यताबाट चाहिँ सर राउन्ड गरेर जान्छौँ गाइज होइन। यहाँको पुरै दृश्य देख्न सक्नुहुन्छ। आजको मौसम सुपर डुपर छ होइन। यहाँ देख्न सक्नुहुन्छ यसकै अगाडि म्याकडोनाल्ड, 7-Eleven सबै ब्रान्डहरू यहाँ पाउन सकिन्छ गाइज है। तपाईँलाई देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड आज तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यहाँ कुनै पार्किङ एरिया नै पाइँदैन I think है। ओ my goodness, ल हेर्नुहोस् त पुरै जाम। दिउँसो नै यस्तो छ, अब बेलुकातिर चाहिँ झन्डै 4 बजे 5 बजेबाट चाहिँ पुरै पानी च्याप्न सुरु हुन्छ, सेलिब्रेसन गर्न सुरु हुन्छ। त्यति बेला चाहिँ पुरै रोडहरू जाम हुन्छ गाइज, मान्छेहरू मात्रै बाहिर निस्केको हुन्छ होइन। पुरै सेक्युरिटी टाइट हुन्छ, पिसफुली मजाको सेलिब्रेसन हुन्छ यहाँ चाहिँ। कसैले कसैलाई चाहिँ जबरजस्ती चाहिँ छ्याप्ने, जबरजस्ती चाहिँ गर्ने त्यस्तो गर्दैन। यहाँ चाहिँ मजाले पिसफुली बहुत इन्जोय हुन्छ गाइज है त। ओ my God, ल हेर्नुहोस् त पार्किङ फुल प्याक भइसकेको छ। अब हामी सो गर्छौँ बाहिर गएर है त। ल गाइज, अब फाइनली हामी चाहिँ बाङसेन बिचमा प्रवेश गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ झन्डै 1 बजेको समय, यति बेला चाहिँ एकदमै भिडभाड छ, यति धेरै प्याकम प्याक अनि भिडभाड यहाँ देख्न सक्नुहुन्छ पुरै। ल हेर्नुहोस् त पुरै प्याक, पुरै pack, full pack, full pack guys. ल गाइज, अब हामी चाहिँ बाङसेन बिचमा छौँ। बाङसेन बिचको परिदृश्य तपाईँहरूलाई आजको यो विशेष थाइल्यान्डको फेस्टिभल यो सोङक्रान डेजमा हामी यहाँ आउँदै गर्दाखेरि चाहिँ एकदमै भव्य रूपमा यहाँ सेलिब्रेसन गरेको हामीले पाउँछौँ। अझ चाहिँ विशेष गरेर तपाईँले यहाँ चाहिँ समुद्रको छेउमा किनारातिर यस्तो खालको फुटपाथहरू पनि यहाँ देख्न सक्छौँ। यो फुटपाथको थ्रु चाहिँ वरपर वाकिङ गर्न सकिन्छ, यस्तो खालको साइक्लिङ गर्न सकिन्छ। अब सँगसँगै तपाईँले यहाँ देख्नुभयो भने पसलहरू, सपहरू पनि यहाँ राखिएको, विशेष गरेर सोङक्रान को दिनमा चाहिँ पानीहरू छ्याप्ने भएको कारणले गर्दाखेरि पानी छ्याप्नको लागि यस्तो खालको रोबोटको मेसिनहरू सेल गरिन्छ। अनि समुद्रमा बस्नको लागि यस्तो खालको म्याटहरू पनि 100 भाटमा सेल गरेको तपाईँले देख्न सक्नुहुन्छ। पुरै यस्तो खालको सपहरू निकै धेरै यहाँ पाउन सकिन्छ, यहाँ देख्न सक्नुहुन्छ। यो साइडबाट चाहिँ निकै ठुलो एरिया तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ यसरी आनन्दले इन्जोय गर्दै नरिवलको निकै धेरै रुखहरू छ। यो रुखहरूको अन्डरमा चाहिँ शीतल हावा लिँदै मजाले चाहिँ म्याटमा बसेर खानेकुराहरू खाँदै इन्जोय गर्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ साइकलहरू यसरी चाहिँ रेन्टिङमा राखिएको छ। त्यो साइडमा चाहिँ पार्किङ छ। यहाँ देख्न सक्नुहुन्छ लोकल फुडहरू, चिकनहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो खालको चिकनहरू लोकल स्टलहरू यहाँ राखिएको छ। कोल्ड ड्रिङ्क्सहरूको स्टलहरू पनि छ यहाँ, अनि फ्रुटहरूको स्टलहरू यहाँ देख्न सक्छौँ हामीले। ओ my God, local फुडहरूको चाहिँ स्टलहरू। ल यहाँ हेर्नुहोस्, यो चाहिँ सी फुडहरू, यस्तो खालको सी फुडहरू पनि यहाँ राखिएको, यहाँ सजाइएको यहाँ हामी पाउन सक्छौँ। सी फुड नै सी फुडहरू। ओ my God, यहाँ देख्न सक्नुहुन्छ सी फुड, सी फुडको स्टलहरू यहाँ। निकै जोसमा केटाहरू पनि यहाँ इन्जोय गरिरहेको हामीले यहाँ पाउन सक्छौँ। केटीहरू, सी फुडहरू। ल यहाँ हेर्नुहोस्, सुन्दर दिदीले यहाँ पसल राख्नु भएको रहेछ सी फुडको। ल हेर्नु, ओ my God. ल गाइज, अब समुद्रको छेउमा आएर यसरी चाहिँ सर लाएर चाहिँ इन्जोय गर्दैछौँ गाइज है त। अब एकैछिनमा हामी चाहिँ यहाँ व्हेल माछाहरू समात्न जान्छौँ है त।
व्हेल माछाहरू, व्हेल माछा समाउनुको लागि ब्याक साइडमा ट्रेनिङ भइरहेछ होइन। अब व्हेल माछा समाएर कसरी चाहिँ त्यो ट्रकमा राख्ने अनि त्यो खालको ट्रेनिङ भइरहेछ। एकैछिनमा हामी चाहिँ व्हेल माछा समाएर ट्रकमा ल्याउँछौँ गाइज है त, वेट गर्नु ल। समुद्रको बिच भूभागमा आइसकेपछि चाहिँ हामीले यहाँको परिदृश्य यसरी देख्यौँ है त गाइज। कस्तो लाग्दैछ तपाईँलाई? सबैजना राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पर्यटकहरू यहाँ आएर यसरी चाहिँ निकै समुद्रको आनन्द, सामुद्रिक आनन्द लिइरहेको हामीले यहाँ पाउन सक्छौँ गाइज। त्यो बाङसेन बिचमा विशेष गरेर आज चाहिँ थाइल्यान्डको नयाँ वर्ष, जस्तै नेपालको आज नयाँ वर्ष सेलिब्रेसन गर्दैछौँ हामीले, त्यस्तै गरेर थाइल्यान्डमा पनि नयाँ वर्ष र यो नयाँ वर्षमा चाहिँ विशेष गरेर यो थाइल्यान्डकै सबैभन्दा ठुलो फेस्टिभल मानिन्छ जुन चाहिँ हो सोङक्रान। सोङक्रान फेस्टिभल चाहिँ झन्डै झन्डै एक हप्ता कन्टिन्यू मनाइन्छ थाइल्यान्डमा, किनकि यो सबैभन्दा ठुलो, सबैभन्दा सबै भव्य रूपमा मनाइने यो पर्व हो, जसको कारणले गर्दाखेरि यहाँ चाहिँ थाइल्यान्डमा लोकलहरूले त यहाँ मनाउनुहुन्छ नै र इन्टरनेसनली चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै पर्यटकहरू यो सोङक्रानकै लागि भनेर थाइल्यान्डमा यहाँ आउने हामीले गरेको पाइयौँ। यहाँ देख्न सक्नुहुन्छ हामी समुद्रमा छौँ यति बेलाको समयमा। समुद्रमा आउँदै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू यसरी इन्जोय गरिरहेको तपाईँले पाउन सक्नुहुन्छ। कस्तो लाग्यो गाइस सोङक्रानको विशेष विशेष प्रोग्राम? ल गाइस यहाँ देख्न सक्नुहुन्छ तपाईँले सोङक्रान यहाँको चाहिँ थाइल्यान्डको सबैभन्दा बिगेस्ट फेस्टिभल यसरी मनाइन्छ। पुरै गाडीभरि हेर्नुहोस् त, डिजेको डिजाइन गरेर पुरै गाडीको पछाडि चाहिँ बसेर डान्स गर्दै पुरा इन्जोय गर्दै यसरी चाहिँ सेलिब्रेसन गरिन्छ। ओ my God, यसरी मनाइन्छ गाइस। तपाईँले देख्न सक्नुहुन्छ गाडीको पछाडि, भ्यानको पछाडि पानी चाहिँ ट्याङ्करको ट्याङ्कर पानी राखेर अनि पानी चाहिँ पिचकारी मार्ने त्यस्तो खालको चाहिँ मेसिनहरू, गनहरू किनेर, वाटर गनहरू किनेर यसरी पानी चाहिँ नि एकले अर्कालाई छ्याप्दै इन्जोय गर्दै बाटोमा हिँड्दै गर्दै गरिन्छ है। हेर्नुहोस् त यहाँ, ओ my God. अब पनि गाइज हामी चाहिँ यहाँ बिचको सबै रमाइलो हेरेर सबै इन्जोय गरेर अगाडि बढ्दैछौँ। अब ब्याक टु ब्याङ्कक। ल गाइज अब यहाँ देख्न सक्नुहुन्छ यो रोडको किनारा किनारामा टेन बाटमा सेल गरिरहेको यस्तो फलफुलहरू चाहिँ यो चाहिँ मङ्कीहरूको लागि हो होइन। मङ्कीहरूको लागि चाहिँ यसरी यहाँ बेचिन्छ, सेल गरिन्छ होइन। यहाँ मङ्कीलाई चाहिँ हामीले अब मङ्की आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ है त, मङ्की आइसक्यो। अब यहाँ चाहिँ मङ्कीलाई यो बनाना दिँदैछौँ है गाइज, बनाना दिन दिँदैछौँ होइन। Thank you. ल ओके गाइज, फाइनली हामी चाहिँ अब बाङसेन बिचबाट चाहिँ भ्रमण गरेर पुरै घुमेर आइसकेका छौँ। अब हामी अन्तिममा डान्स गर्दै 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 हिँड्छौँ guys. Okay ready? Okay okay, डिक चिक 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 डिक चिक। Oh my God!